माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला मन्त्री माननीय राजीव विक्रम शाहले प्रस्तुत गर्नुभएको कर्णाली प्रदेश सरकारको वार्षिक बजेटको आय र व्ययको अनुमानमाथि छलफल गर्न म यहाँ उपस्थित भएको छु। बजेटले आर्थिक वर्षको चाहिँ अनुमानित आम्दानी र खर्चको विवरणलाई व्यवस्थित गर्दछ। बजेटलाई हामीले यतिमा मात्र बुझ्न सक्दैनौँ। सरकारको आर्थिक, सामाजिक र राजनीतिक घोषणापत्र पनि हो। यसले समग्रमा राजनीतिक परिवर्तन पनि गर्न सक्नुपर्दछ, यसले सामाजिक परिवर्तन पनि गर्न सक्नुपर्दछ र यसले चाहिँ आर्थिक सामाजिक दुईटै रूपान्तरण पनि यो बजेटले गर्न सक्नुपर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। कर्णाली प्रदेश सरकारको बजेट प्रस्तुत हुन अगाडि, योभन्दा अगाडि यो प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू सबै जिल्लामा भ्रमणमा जानुभयो। भ्रमणमा गइसकेपछि त्यहाँका आवश्यकता, त्यहाँका सम्बन्ध सबै पक्षहरूसँग छलफल, बहस र हाम्रो बजेटको कार्यान्वयनको अवस्था र बजेट विनियोजनको अवस्था र मागको अवस्था सबै कुराहरूलाई त्यहाँ छलफल गरेर पनि यहाँ उपस्थित हुनुभयो। त्यो सँगसँगै हामीले विगतमा पनि कतिपय कुराहरू सुन्दै गरेका थियौँ र हामी आफैले पनि दबाब भोग्दै गए आइरहेको कुरा हो। म आफै पनि यो 3 वर्ष प्रदेश सभामा हुँदै गर्दाखेरि बजेट जब बनाउने बेला हुन्छ तब चाहिँ मान्छेका अनेक चाहनाहरू, अनेक आकाङ्क्षाहरूका साथ मान्छेहरू यहाँ आउने हो। जनताहरूलाई आवश्यकता छ, बजेटको आवश्यकता छ, योजनाको आवश्यकता छ, त्यो छ उहाँहरूलाई। किनभने आफ्नो चाहिँ उहाँहरूले अपनत्व नै आफ्नो मान्य मार्फत, प्रदेश सभा मार्फत निर्वाचित गरेका जनप्रतिनिधि मार्फत गर्ने नै हो। तर पनि के भन्दा कतिपय दबावहरू हिजो विगतमा जसरी आउँथ्यो, जसरी अव्यवस्थित ढङ्गले कहिलेकाहीँ बजेट बन्ने गर्थे, ती बजेटहरूलाई व्यवस्थित गर्नका लागि यसपटक योजना निर्माण, योजना छनौट कार्यविधि बनाइयो र त्यो मार्फत योजना ब्याङ्क मार्फत योजना बनाउने, योजना चाहिँ बजेट बनाउने र योजना निर्माण गर्ने जुन कार्यविधि बनाइयो, मलाई लाग्दछ यसले समग्रतामा कर्णालीमा एउटा सकारात्मक छाप पारेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। किनभने यसमा केही त्रुटिहरू होलान्। हामीले पहिलोचोटि यसलाई चाहिँ प्रयोग गऱ्यौँ र यो प्रयोग गर्ने क्रममा मलाई लाग्छ कहीँ कहीँ यसका तारतम्यता नमिले होलान्, तर समग्रतामा हेर्दाखेरि त्यसले चाहिँ राम्रो सन्देश दिएको छ। किनभने विगतमा जसरी चाहिँ होटेलमा यहाँ उपस्थित होटेलमा भरिभराउ मान्छेहरू हुने, उनका उद्देश्य के हुन्, उनका काम के हुन्, एउटै व्यक्तिले 5-7 वटा फाइल बोकेर आउने, यस्ता परम्पराहरू विगतमा जे थिए तर ती परम्पराहरू आज अन्त्य भएका छन्। त्यसकारण मलाई लाग्दछ यो योजना छनौट कार्यविधिले गर्दा यहाँ अलिकति सहजता हामी प्रदेश सभाका सदस्यहरूलाई पनि सहजता भएको छ, त्यसले सकारात्मक सन्देश नै दिएको छ। अर्को कुरा, हिजो विगतमा निकै आलोचना हुने गर्थ्यो। गाउँपालिकाका प्रतिनिधिहरू, वडाका प्रतिनिधिहरू, जिल्लाका प्रतिनिधिहरू, उहाँहरूले हामी प्रदेश सभाले हामीलाई चाहिँ सम्बोधनै गरेन, हामीसँग छलफल पनि गरेन, नगरिकन आएका यी योजनाहरू हामी कार्यान्वयन गर्दैनौँ भनेर कहीँ न कहीँ अड्काइरहेको अवस्था थियो। यहाँ हामीले सदनमा दुई तीनचोटि पनि हामीले सुन्यौँ। दैलेख जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यज्यूले दुई तीनचोटि यहाँ राख्नुभयो एउटा झोलुङ्गे पुलका सन्दर्भमा। त्यहाँ स्थानीय तहसँग कुरा नमिलेर चाहिँ आजसम्म झोलुङ्गे पुल बन्ने एउटा अवस्था बनेन। प्रदेश सरकारले त्यहाँ कार्यान्वयन गर्न खोज्यो, तर चाहिँ स्थानीय तहसँग नमिलेर आजसम्म कार्यान्वयन नभइरहेको अवस्था हो। त्यसकारण हिजो पनि हामीले सुन्ने गरेको कुरा त्यही हो।
स्थानीय तहसँगको तारतम्यता नमिलेर उहाँसँग छलफल बहस नभएर उहाँहरूले चाहिँ आफ्नो अपनत्व नगरेका कारणले कतिपय योजनाहरू आज पुँजीगत खर्च बढेन भन्ने कुरा हामीले हिजोदेखि गर्दै आइरहेका छौँ। त्यो पुँजीगत खर्च बढ्ने सन्दर्भमा पनि स्थानीय तहका केही भूमिकाहरू छन्। त्यसकारण यी भूमिकाहरूलाई न्यूनीकरण गर्नका लागि पनि यो योजना छनौट कार्यविधिले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ र खेल्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। किनभने यसमा चाहिँ हामीले योजना छनौट कार्यविधिमा स्थानीय तहलाई संलग्न गराएका छौँ। स्थानीय तह मार्फत जिल्ला समन्वय समिति संलग्न भएको छ, त्यो सँगै हाम्रा कार्यालयहरू संलग्न भएका छन्, स्थानीय सरोकारवाला व्यक्तिहरू सबै संलग्न भएर आज यहाँ योजनाका नामहरू आइपुगेका छन् र ती योजनाका नामहरू जे छन् त्यसलाई चाहिँ हामी आफैले पनि तल स्थानीय तहका प्राथमिकतालाई अपनत्व गरेर आज योजनाका रूपमा कार्यक्रमका रूपमा गएका छन्। त्यहाँभित्रको चाहिँ एउटा व्यवस्थापकीय पक्ष, त्यहाँभित्रको चाहिँ केही कुराहरू मिलाउने कुराहरू यो पहिलोचोटि भएको हुनाले हामीले आगामी दिनमा अझै परिष्कृत गरेर जानुपर्छ, त्यसलाई व्यवस्थित गरेर जानुपर्छ, त्यसका प्रणालीहरू व्यवस्थित गरेर जानुपर्छ। म यो आग्रह गर्न चाहन्छु, यो सरकारको चाहिँ योजना आयोग, यो योजना आर्थिक तथा योजना मन्त्रालय, यसले चाहिँ यो प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। किनभने हामीले पठाएका योजनाहरू त्यहाँ खोज्दाखेरि नभेटिने, माथि रोस्टरबाट आएका योजनाहरू त्यहाँ खोज्दा नभेटिने जुन प्रणाली छ त्यो प्रणालीलाई व्यवस्थित गर्नका लागि आगामी दिनमा परिष्कृत गरेर जानुपर्छ भन्ने कुरा म यहाँ सुझावका रूपमा राख्न चाहन्छु। मलाई लाग्दछ यो आजको यो योजना छनौट कार्यविधिले यो कर्णाली प्रदेशको एउटा योजना निर्माणमा छनौटमा थिति बसाएको छ। आर्थिक अनुशासन, योजनाको पारदर्शिता यसलाई चाहिँ अलिकति व्यवस्थित गरेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अहिले सरकारले जुन खालको एउटा बजेट ल्याएको छ, आर्थिक मामिला मन्त्रीज्यूले जुन बजेट ल्याउनु भएको छ, यसमा चाहिँ पुँजीगत खर्चलाई बढाएर ल्याउनु भएको छ। विगतमा 3 वर्षका अवधिमा हेर्दाखेरि अहिले पुँजीगत खर्च बढेको छ, चालु खर्च चाहिँ घटाउने गरिकन जुन योजना ल्याउनु भएको छ, म यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पटक पटक यहाँ भन्दै आइरहेका हौँ, पुँजीगत खर्च नगर्ने, चालु खर्च चाहिँ गर्ने जुन खालको प्रवृत्ति छ त्यसबाट कर्णाली चाहिँ विकास हुन सक्दैन। हामीले पटक पटक यहाँ भन्दै आइरहेको कुरा हो र आज जसरी आएको छ यो पुँजीगत खर्च बढेको छ र चालु खर्च घटेर आएको छ, यसलाई चाहिँ पूर्णतया कार्यान्वयन गर्ने गरिकन अगाडि बढ्यौँ भने मलाई लाग्दछ हामीले सक्दो पुँजीगत खर्च बढायौँ भने कर्णाली प्रदेशका हाम्रा आर्थिक सामाजिक रूपान्तरण, आर्थिक सामाजिक मुद्दाहरू हामीले चाहिँ अन्त्य गर्न सक्छौँ। हामी समृद्धि खोजेको समृद्धि चाहिँ हासिल गर्न सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब यो बजेटमा 5वटा उद्देश्य र 5वटा चाहिँ प्राथमिकताका साथ ल्याउनु भएको छ। म अरू धेरै कुराहरू, विषयगत कुराहरू भोलिका दिनहरूमा जान्छु, किनभने हामी विषयगत रूप छलफल गर्दैछौँ। त्यसकारण यसका चाहिँ सैद्धान्तिक कुराहरू हामीले चाहिँ पूर्वाधार जुन एउटा चाहिँ उद्देश्यमा पूर्वाधार निर्माण, गुणस्तरीय मानव पुँजी निर्माण, उद्यमशीलता विकास मार्फत रोजगारी सिर्जना गर्ने र उत्पादन उत्पादकत्वमा अभिवृद्धि, यी कुराहरूलाई महत्त्वका साथ राखेर जुन उद्देश्य राखेर चाहिँ बजेट ल्याएको छ, बजेट आएको छ, त्यसका प्राथमिकतामा पनि कृषि उद्योग पर्यटन विकास, कृषि उद्योग पर्यटन विकास, प्रतिफलयुक्त गुणस्तरीय पूर्वाधार निर्माण र लगानी विस्तार, नवप्रवर्तन उद्यमशीलता विकास, मानव पुँजी निर्माण, समावेशी र सन्तुलित विकास, जनमुखी सेवा र सदाचार र सुशासन, शासकीय सुधारका कुराहरू, यति कुराहरू चाहिँ प्राथमिकताका रूपमा ल्याएको छ। यी पाँचवटा चाहिँ उद्देश्य र पाँचवटा प्राथमिकताले मलाई लाग्दछ सबै कुरालाई समेट्छ भन्ने कुरा मलाई लाग्दछ। किनभने हामीले जे उद्देश्य लिएका छौँ, यहाँ प्राथमिकता जे लिएका छौँ, आज हामीलाई चाहिएको भनेको कनेक्टिभिटी हो, पूर्वाधार विकास हो। महत्त्वपूर्ण कुरा भनेको पूर्वाधार विकास हो। हामीले यहाँ पटक पटक छलफल गऱ्यौँ, बाटोको अवस्था खराब छ, बाटो नभएका कारणले हाम्रा धेरै कुराहरू अल्झिएका छन्। त्यसकारण पूर्वाधार विकास नै महत्त्वपूर्ण कुरा हो। तर पूर्वाधार विकास भन्ने बित्तिकै हामीले चाहिँ हिजो विगतमा भइरहेका कतिपय चाहिँ हाम्रा क्षेत्रहरूमा मैले देखेको छु, कतिपय ठाउँमा चाहिँ जहाँ मान्छे नै बस्ती नै छैन त्यहाँ बाटो निर्माण गरिएको अवस्था छ। डोजर चलाउने नाममा बाटो बन्ने गरेका छन् विगतमा। ती कुराले गर्दाखेरि आज धेरै असर परिरहेको छ। त त्यस्ता कुराहरूलाई यो चाहिँ यो बजेटमा कार्यक्रममा भोलिका दिनमा व्यवस्थित गर्ने सन्दर्भमा यस्ता बाटाहरू, यस्ता चाहिँ जे बाटाहरू आवश्यक हुन्, जहाँ मान्छेलाई चाहिँ हिँड्न आवश्यक छ, जहाँ सबभन्दा बढी मान्छेको आवत जावत हुन्छ, जहाँबाट सबभन्दा बढी उत्पादनहरू आउँछन्, उत्पादनहरू ल्याउन सकिन्छ, त्यस्ता बाटालाई महत्त्व दिने हामीले गर्नुपर्छ। त्यसकारण कनेक्टिभिटीको कुरा यहाँ चाहिँ पूर्वाधार निर्माणको कुरा जुन राख्नुभएको छ त्यसमा त्यसले चाहिँ महत्त्वका साथ राख्नुभएको छ। त्यसले मलाई लाग्दछ यी कुराहरू भोलिका दिनमा मिट गर्छ भन्ने मलाई लाग्दछ। र अब प्राथमिकता जुन कुरामा दिइएको छ, कृषि, उद्योग, पर्यटन विकास, यो चाहिँ गुणस्तरीय पूर्वाधार निर्माण, लगानी विस्तार यी दिएको छ। यी चाहिँ हाम्रा आवश्यकताहरू हुन्। कृषि सबभन्दा चाहिँ हामीलाई एकदम चाहिँ महत्त्वको विषय हो। यसले हामीलाई जुन आम्दानी दिइरहेको छ, आन्तरिक आय कृषिबाट चाहिँ हाम्रो बढी छ, त्यसकारण त्यसलाई पनि महत्त्व दिइएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र हामीले अब यो कर्णाली प्रदेशको चाहिँ जुन हामीले यो बजेट बनेको छ, बजेट हामीले जुन वित्तीय समानीकरण प्राप्त गरेका छौँ, अनुदान प्राप्त गरेका छौँ, त्यो अनुदान चाहिँ लाई बजेटका रूपमा हामीले वितरण गर्ने, त्यसैलाई खर्च गर्ने, त्यसबाट चाहिँ आम्दानी नबढ्ने गरिकन खर्च गर्ने जुन प्रवृत्ति छ त्यसलाई अब अन्त्य गरेर हामीले हाम्रो आन्तरिक आम्दानीलाई कसरी बढाउन सकिन्छ, हामीले हाम्रो आन्तरिक आयलाई कसरी वृद्धि गर्न सकिन्छ र हाम्रो चाहिँ क्षमतालाई चाहिँ कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने कुरातर्फ यो बजेटले सोच्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। करका आधारहरू हामीले चाहिँ महत्त्वपूर्ण क्षेत्रहरू छन्, त्यसलाई उपयोग गरेका छैनौँ, उपयोग गरेका छैनौँ। ती उपयोग गरेर हामीले करका आधारहरू बढाउने र विस्तार गर्ने र व्यवसाय र उद्योगहरूलाई विस्तार गर्नेतर्फ हामीले ध्यान दिनुपर्छ। सम्भावित स्रोतहरू यो आएको छ यसमा, त्यसकारण म धन्यवाद दिन चाहन्छु। यसलाई चाहिँ बढाउँदै लैजानुपर्ने जरुरी छ। पर्यटनका संरचना, प्रचार प्रसार, कृषिमा व्यावसायिकीकरणका कुराहरू आएकै छन्। प्राकृतिक स्रोतहरूको चाहिँ दिगो उपयोगको कुराहरू आएका छन्। मलाई लाग्छ हामीसँग भएका खानीहरू धेरै छन्। आज दैलेखको चाहिँ एउटा सुनौलो कुरा हामीले सुनेका छौँ। दैलेखमा पेट्रोलियम खानी भेटिएको छ, त्यसले समग्रतामा कर्णालीमा एउटा समृद्धि हासिल गर्न टेवा पुग्नेछ, त्यसलाई उद्योगका रूपमा विकास भयो भने। तर हामीसँग भएका अन्य उद्योगहरू यहाँ सम्भावित छन्, जस्तै कालीकोटमा विभिन्न खालका चाहिँ ढुङ्गाका उद्योगहरू हुन सक्छन्, होइन? त्यसपछि चाहिँ अन्य फलाम उद्योगहरू छन्, अन्य उद्योगहरू छन्, हामीले जडीबुटी उद्योगहरू छन्। यिनलाई खोजी नीति गरेर हामीले आन्तरिक हाम्रो आम्दानीका रूपमा चाहिँ विकसित गराउन सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र हामीसँग चाहिँ जुन सीमित साधन र स्रोत छ, त्यो स्रोत र साधनलाई हामीले आज विवेकपूर्ण रूपमा प्रयोग गऱ्यौँ भने मलाई लाग्दछ यो कर्णाली प्रदेश चाहिँ समृद्ध बनाउनका लागि हामीलाई चाहिँ कुनै समय लाग्दैन। अब समय एकदम कम छ। यो कम समय भएको हुनाले म धेरै कुराहरू नराखिकन मुख्यमन्त्री रोजगार कार्यक्रम एउटा प्रभावकारी कार्यक्रम हो। त्यो रोजगार कार्यक्रमसँगै हाम्रो यहाँ दलित साथीहरूको पनि हिजो कुरा उठेको थियो। दलित यो आय आर्जनमा 5 करोड मात्रै प्रत्येक पटक हामीले राखिरहेका छौँ। कर्णालीमा दलितको सङ्ख्या बढी छ। त्यो दलितको सङ्ख्यालाई चाहिँ अलिकति उहाँलाई सम्बोधन गर्नका लागि कर्णालीमा चाहिँ मुख्यमन्त्री रोजगार कार्यक्रम जस्तै एउटा चाहिँ दलित आय रोजगार कार्यक्रम चाहिँ प्रत्येक वडामा चाहिँ राखियो भने मलाई लाग्छ त्यसले पनि एउटा समृद्धिमा महत्त्वपूर्ण टेवा पुर्याउँछ। त्यो सँगसँगै महिलाहरूलाई पनि महिला रोजगार कार्यक्रम अलिकति अब चाहिँ यो मुख्यमन्त्री रोजगार कार्यक्रममा पुरुषहरूलाई मात्र समेट्ने काम गरिएको छ गाउँमा, त्यसकारण महिलाहरू अलिकति पछाडि परेको कारणले यो रोजगारी सिर्जना गर्ने सन्दर्भमा यो मुख्यमन्त्री रोजगार कार्यक्रममा तीनटा कार्यक्रमहरू दलित रोजगार कार्यक्रम, महिला रोजगार कार्यक्रम आगामी दिनमा एउटा वडाले तिनवटा खालका कार्यक्रमहरू ल्याउँदाखेरि मलाई लाग्छ रोजगारीमा पनि उल्लेख्य वृद्धि हुन्छ भन्ने म यहाँ राख्न चाहन्छु। र त्यसपछि अब उत्पादनमूलक ठुला उद्योगका सन्दर्भमा हामीले बत्तीको चाहिँ यो 133 32 केभिए कसरी छिटो छिटो यो कर्णाली प्रदेशमा आउँछ र कर्णाली प्रदेशमा ल्याउने त्यो हामीले चाहिँ एउटा पहल गर्नुपर्दछ। पहल कदमी समन्वय सहकार्य गरेर छिटो 132 केभिए यो कर्णाली प्रदेशमा आयो भने हामीले ठुला उद्योगहरूलाई आह्वान गर्नुपर्दछ र कर्णाली प्रदेशमा भएका सम्भावनाहरूलाई उद्योगका रूपमा विकास गरेर हाम्रो आम्दानी बढाउनेतर्फ हामी लाग्नुपर्दछ। यो म सुझाव यहाँ राख्न चाहन्छु। र अब यहाँ विभिन्न कुराहरू पनि उठ्ने गरेका थिए, मान्य सदस्यज्यूहरूबाट धेरै कुराहरू आए।
सकौँ मान्य सदस्य।
यहाँ हिजो विगतमा चाहिँ सरकारमा जो गएको छ उसैले ढुकुटी प्रयोग गरियो भन्ने कुरा पनि यहाँ उठेकै थिए। ती कुराहरू त अब अहिले हामीले मलाई लाग्छ हिजो सरकारमा हुनेले पनि त्यही गर्नुभयो होइन, आज मन्त्रीमण्डलमा हुनेले पनि त्यही गर्नुभएको छ। अब हिजो मैले गर्दाखेरि बेठिक के अरे ठिक, आज मैले गर्दा बेठिक भन्ने कुरा सोच्नुहुन्न जस्तो लाग्छ मलाई। सबैले चाहिँ आफआफ्नो सुधार गर्दा चाहिँ मलाई लाग्छ त्यसले चाहिँ अलिकति राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र हामी विकास चाहन्छौँ, हामी सबै विकास चाहन्छौँ। त्योभन्दा ठुलो चाहिँ हामी मर्यादित, अनुशासित र विकसित समाज चाहन्छौँ। हामीले जति चाहेको विकास त हामीसँग हातमा छैन, यहाँ सबैले भनिरहेकै छौँ, मन्त्री भएकाको पनि यहाँ सुनेकै छौँ। चाहे जतिको विकास त हाम्रो हातमा छैन, तर पनि के हो भन्दा हामी सबै चाहिँ आफआफ्नो ठाउँमा मनन गरेर मर्यादित बन्ने, पारदर्शी बन्ने र सदाचारी बन्ने कुराले चाहिँ मलाई लाग्दछ त्यो हाम्रो हातमा छ। यदि त्यसरी बन्यौँ भने, हामी सबै भयौँ भने मलाई लाग्छ हामीले सोचेको समाज, हामीले समाजको विकास गर्न सक्छौँ, हामीले सोचेको समाज समृद्धि हासिल गर्न सक्छौँ, सोचेको समाज बनाउन सक्छौँ र हामी सबै त्यसको एउटा चाहिँ अङ्ग बनेर यो कर्णाली प्रदेशलाई समृद्ध बनाउन सक्छौँ, यो कर्णाली प्रदेशलाई विकसित बनाउन सक्छौँ। हामीले लिएको लक्ष्य र उद्देश्य हामी हासिल गर्न सक्छौँ, हामी हाम्रो एसडिजी गोलमा मिट गर्न सक्छौँ। र यी कुराहरू म यहाँहरूको बिचमा राख्दै, समय कम छ, आगामी दिनमा यो विषयगत छलफल गर्ने गरिकन आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।